धेरै कुराहरू देखाउनु पर्ने थियो, उहाँलाई सिकाउनु पर्ने थियो। म आफै यहाँ आएको थिएँ। आफै आउँदाखेरि पनि अब पेट्रोलको भाउ त्यस्तो महँगो छ, आफ्नै व्यक्तिगत खर्च गरेर आउँदा पनि अब सिकाउन पाइएन। त्यहाँभन्दा दुःखको कुरा म चाहिँ यहाँ स्याङ्जा आएको छु। स्याङ्जा पाल्पाको बोर्डर छ यो कालीगण्डकी। र यहाँ जर्मन मोडेलको मेसिन तपाईँले देख्न सक्नुहुन्छ। मैले यहाँ पठाएको एक ह्याच निकालिसक्नु भएको छ। एक ह्याचमा पनि अलिकति गतिलो रिजल्ट आएन, त्यही भएर म चाहिँ आफै कुद्दै यहाँसम्म आइपुगेको छु। के कस्तो भएको छ मैले तपाईँलाई सरसर्ती बताउँछु नि भिडियोमा। यो चाहिँ जर्मन मोडेलको मेसिन हो। यसमा हामीले टेम्परेचर ह्युमिडिटीहरू सेट गरेका छौँ। कति भन्दाखेरि 37.8 र 48% सेट गरेको छ। यसमा हाँसको, कुखुराको, कालेजको अन्डा लगाइएको छ। यसको मोटर अड्काएको थियो अनि बनाली एकातिर मात्रै अल्झिरहेको थियो, त्यो कनेक्सन बिग्रिएको थियो। मैले बनाएँ। त्यो अन्डाको वेटले गर्दाखेरि यो ठुलो अन्डा देख्दै हुनुहुन्छ, सानो अन्डा, त्यो ब्यालेन्सै मिलेको छैन। अनि मैले यहाँ सिकाम्ला भनेको आज फेरि आएकै दिन चाहिँ उता नातेदार चाहिँ सिकिस्ती भएको कारणले वा के भयो थाहा भएन ठ्याक्कै, उहाँ गइहाल्नुभयो। मैले यहाँ आफूले गर्नुपर्ने काम चाहिँ गरेको छ। अनि ह्युमिडिटी बढाउन चाहिँ एकदमै गाह्रो भयो यो कम्प्याक्ट मोडेलमा। यहाँ बल्न त बलिरहेको हुन्छ ह्युमिडिटीको, यहाँ तपाईँले देख्दै हुनुहुन्छ मिस्ट मेकर बलेको छ, तर ह्युमिडिटी फालिरहेको छैन र त्यही भएर यहाँ लो देखाइरहेछ। हामीले 48 सेट गर्दाखेरि 30 मात्रै भइरहेछ। अब यसमा चाहिँ हामीले बकेट टाइपको बनाइरहेको थियौँ, त्यसरी नै बढाउनु पर्ने हुन्छ, या त एक्सटर्नल मिस्ट मेकर दुलोबाट हालेर बनाउनु पर्ने हुन्छ। त्यो काम चाहिँ बाँकी छ। अब उहाँसँगै भेट नभएपछि अलिकति गाह्रो भइदियो र बाँकी त सबै ठिकै छ, बाँकी ठिकै छ। ह्युमिडिटी नपुगेर अस्ति चल्ला निक्लिनु पर्ने जति चल्ला निक्लेको छैन। ह्युमिडिटी मेन्टेन गर्नलाई अब म केही सिस्टमहरू बनाउँछु र उहाँलाई पठाइदिन्छु। बाँकी भनेको यहाँ पोथी पनि ओथारो बसेको रहेछ। कालिजकोमा कालिजको अन्डा, अरू अन्डा यहाँ छ। मैले बोकेर आएको सामानहरू भइहाल्यो। त्यसपछि यहाँ मेरो बाइक पनि देख्न सक्नुहुन्छ। पहाडको बाटो म पहिलोचोटि यसरी माथि उक्लिँदै आएको थिएँ। अनि उहाँले चाहिँ माछा पालन पनि गर्नुभएको छ। माछा पालन यहाँ के के जातको माछा राख्नु भएको छ। इन्टिग्रेटेड फार्मिङ छ खासमा। यहाँ चल्ला उता निक्लेका चल्लाहरू पनि राख्नु भएको छ। अनि यहाँ सम्भवतः दाना पानी खुवाउनलाई चाहिँ यहाँदेखि नै दिने गर्नुभएको छ। ओके, ल कालिज यहाँ देख्न सक्नुहुन्छ। कालिज कालिज छ, कालिज कालिज। यो चाहिँ उनीहरूले दिसापिसा गरेको चाहिँ माछाले खान्छ। इन्टिग्रेटेड सिस्टममा छ। अनि एउटा पोखरी यता पनि छ। बकुला अघि आइरहेको थियो, माछा टिपिदिन्छन्। अनि गर्मी चाहिँ अत्याधिक गर्मी छ कि यो ठाउँ। ठ्याक्कै मलाई त कस्तो लाग्यो भन्दाखेरि सिन्धुलीको भाबरजुन जस्तो लाग्यो। कालीगण्डकीको छेउमै यो सिमाना जिल्ला हो पाल्पा र तपाईँको के भन्छ स्याङ्जाको। म चाहिँ स्याङ्जा रामपुरमा छु अहिले। तपाईँलाई म कालिज देखाउँदैछु। उहाँसँग भएको कालिजहरूलाई मोबाइलमा देखियो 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 देखियो। कुखुरा पनि रहेछ। ओके, यहाँ पनि छ। ए टक्क कालिज कालिज कालिज। त्यसपछि यहाँ लोकल कुखुराहरू यता रहेछ। ल लोकल कुखुराहरू टक्क चरिरहेको रहेछ। अनि ओथारो पनि हाल्नु भएको छ क्या हो। यिनै हुन्। अनि मैले देखाउन सकेको यति नै हो, तपाईँलाई देखाउनु पर्ने अरू पनि धेरै थियो, तर मैले देखाउन सकेको अहिलेलाई यति नै छ। यहाँ कालिज तल मुनि रहेछ। अनि फार्मिङ यहाँ माथिबाट त्यो चराले खाएको चाहिँ यहाँ माछाले पनि खाइदिन्छ कि आछीहरू भनौँ न। ल मैले तपाईँलाई इन्टिग्रेटेड फार्मिङको मोडेल देखाएँ। अरू अब उहाँ नै नभएपछि मैले हजुरलाई देखाउन सकिनँ। बाँकी धेरै कुराहरू देखाउनु पर्ने थियो, उहाँलाई सिकाउनु पर्ने थियो। म आफै यहाँ आएको थिएँ। आफै आउँदाखेरि पनि अब पेट्रोलको भाउ त्यस्तो महँगो छ, आफ्नै व्यक्तिगत खर्च गरेर आउँदा पनि अब सिकाउन पाइएन, त्यहाँभन्दा दुःखको कुरा त अरू के हुनसक्छ। ल मैले बकुला भन्दै थिएँ, बकुला यहाँ खान पनि आइसकेको रहेछ। देख्नुभयो बकुला? ओके। ल पोखरीमा माछाको भुर्रा हाल्नु भएको छ, यहाँ चाहिँ बकुला ताकेर बसेको छ। अनि मेसिनको मैले के कस्तो भनेर तपाईँलाई जानकारी गराइहालेँ। यसमा चाहिँ पिटिसी हिटर मोडल बनाएको थियौँ हामीले चाहिँ 37.7 र 48 सेट गरेका छौँ। अनि 37.78 त यो त मेन्टेन भइरहेछ टेम्परेचर, आर्द्रता मेन्टेन हुन पाएन। 48 राख्दाखेरि झन्डै 31 मात्रै देखाइरहेको छ। 31 7 17 17%को आर्द्रता फरक परिरहेछ। 17% भनेको धेरै नै हो। सकेसम्म 4-5 सम्मको इरोर भयो भने ठिकै हुन्छ, 4-5 सम्मको घटी बढी भयो भने। तर यो 17 17 भयो भने चाहिँ लामो समयसम्म यो एकदमै कम भयो भने चाहिँ अन्डाभित्रको चाहिँ चल्लाले वा अन्डाको भित्रको मटेरियलले सबै पानी जति फालिदिन्छ र एयर स्याक भनेको मतलब हावा बस्ने ठाउँ चाहिँ ठुलो बन्छ कि यस्तो केसेसमा। कालीगण्डकीको तिरैतिर म त छु यतातिर, कालीगण्डकीको तिरैतिर। ल शालिग्राम पाउने ठाउँ। यो मेसिनमा हामीले के कुराहरू अपडेट गरेका छौँ, के कुरा अपडेट गरेका छ भन्दाखेरि यो एसएमपिएस चाहिँ लगाएको। एसएमपिएस किन लगाएको भन्दाखेरि एसी फ्यान लगाएको थियो यसमा। एसी फ्यानले गर्दाखेरि तातिरहेको थियो, त्यो म तपाईँलाई देखाउँछु। सँगसँगै हामीले चाहिँ एउटा थर्मोकोलको मेसिन पनि इन्स्टल गरेका छौँ। यो चाहिँ म्यानुअल मेसिन भइहाल्यो, अन्डा हातले फर्काइदिने, साँझ बिहान फर्काइदिने वा दिउँसो फर्काइदिने। अनि यसमा हेर्नलाई यस्तो खालको आर्द्रता मिटर आउँछ। टेम्परेचर अत्याधिक बढी छ यहाँ स्याङ्जातिर पनि। त्यसपछि अब एसएमपिएस लगाइसकेपछि एसएमपिएसबाट चाहिँ फ्यान हामीले चलाएको छौँ अनि एक दुईवटा प्वाल बढी बनाएको छौँ। त्यसपछि यहाँ छ ल यो डिसी फ्यानहरू हो। डिसी फ्यानहरू हतपति तात्दैन, कन्टिन्युसली चलाउन सकिन्छ। अस्ति भएको के भन्दाखेरि यो फ्यान तार चाहिँ यो हिटर देख्दै हुनुहुन्छ पिटिसी हिटर, त्यसमा चाहिँ चिप्केर तार टच भएको थियो। तार टच भएपछि करेन्टकोले झट्का हानेको थियो र यो दुइटै एकदमै टाई अप गरेको छ, बलियो बनाएको छ। तारहरू अलिकति केही म्यानेज गरिएको छ, तारहरू एकदम म्यानेज गरिएको छ ताकि कतै टच नहोस् भनेर। अनि यो तपाईँले जुम गर्दै गरेको यो हेर्दै हुनुहुन्छ, यो चाहिँ हामीले इन्स्टल गरेका छौँ, पहिले इन्स्टल गरेको थिएन, अर्कै यो चाहिँ इन्स्टल थियो, यो हटाएर फिक्स गरिरहेको छौँ। र पानीको लागि यहाँ छ पानी, सँगसँगै बकेट पनि राखेका छौँ हामीले, बकेट पनि राखेका छौँ। बाँकी सबै ठिक छ। ल यति हो अपडेट गरेको। अनि
त्यता
यो जालीवाला हतपत तात्दैन।
त्यो भाइले त्यहाँ हालिदिए भने त सन्देशै हालिदिए पनि हुन्थ्यो भनेको कति हालिदिने हुन् तिनीहरूले आज?
ल यो सामानहरू भइहाल्यो, तारहरू।
हजुर।
अनि यसको रिडिङ र त्यसको रिडिङ करिब करिब सेमै छ।
ए अँ ल ल।
हाल्नुभएको थियो।
ऊ दिएको थिएँ अध्यायमा।
ए
अब कति 150-200 ग्रामको भयो क्या? 150 ग्रामको
त्यही त्यस्तै छ।
छ त्यही।
कति दिनका भुर्रा हाल्नु भएको थियो भन्नाले कति दिन भयो यो हालेको?
यो हालेको एक महिनाभन्दा बढी बढी भयो।
यो बच्चा यो एक महिनाको भयो।
भनेपछि एक महिनामा बल्ल त्यति
हामीले ल्याउँदा हामीले नै अलिकति ठुलो खालको ल्याएको, सानोमा बढी नोक्सान हुन्छ भनेपछि अलिकति ठुलो
त्यही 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 त्यहीँबाट चाहिँ नि हामी 15 दिनको बच्चा ल्याएँ कि।
15 दिनको भनेपछि कति रुपियाँ पर्छ?
बढी समय हुन्छ। उहाँ इन्डियाबाट त्यहाँबाट यहाँ त्यही 2 महिनाको बच्चा भयो होला।
ए
भनेपछि माछालाई पनि 5-6 महिना लाग्छ क्या त्यसो भए कि बढी लाग्छ?
त्यस्तो त्यस्तो 5 महिना जस्तै हुन्छ।
एउटा
कुखुरा
साउनमा बेच्नु आउँछ भनेको छ नि।
कुखुरालाई चाहिँ नि 6 महिना।
जस्तै रहेछ त्यसो भए।
यो चाहिँ त्यस्तै हो। त्यो अन्य चाहिँ त्यस्तो हुँदैन। अन्यले घाँसपात पनि खान्छ, मल खान्छ, यसले खाँदैन, यसलाई दानै हो।
ए माछालाई दाना खुवाउनु के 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 कट्छ भन्छ त, के के दोषहरू कट्छ भन्छ कि?
के गर्छ? ए
ए बोला भाइ, ए हेने आओ ना, देखना मर्दे है ठंडा में लाग्छ कि।
यो पानी हरियो भएको रहेछ क्या अलिकति त्यो यो पानीको के अम्लीयपनाहरू मिलाउनु पर्छ?
यो पानी एकदम ठिक छ।
चुना सुना हाल्ने, मल हाल्ने एकदम मिलाउनु पर्छ।
केबाट चेक गर्नुहुन्छ, डिभाइसबाट?
बढी बाक्लो पानी हुन नि हुन्न, बढी पातलो।
छ।
ए